आँखा यत्रो ठुलो छ कि यिनीहरूको, यस्तो गर्नुपर्छ आँखा देख्नलाई। कुन्टु कस्तो मनपर्छ मलाई फेरि बच्चाहरू। सुनसानले सुतेछन्। सबैको त्यही हो, पालेपछि चाहिँ कति छिटो बढेको भन्नुभएको थियो। भ्लगमा चाहिँ अलिक ठुलो देखिन्छ कि साथीहरू। ओ कानमा टोके, टोक्ने होइन, कति रिसाएर हेरेको हो र, भाग्ने होइन हौ। ऊ हेर त, ऊ पुरै टाँसेर सुतेछ त हौ। जेठमा चाहिँ बेच्ने होला हो साथीहरू, यो अनुमान गर्नु होला कति किलो छ होला। हेलो एभ्रिवान, हेलो नमस्ते, welcome back to my channel guys. म चाहिँ बनिता गुरुङ। अनि अहिले चाहिँ दिउँसोको 1:30 जति बजेको छ साथीहरू। म चाहिँ सानो बच्चालाई चाहिँ चारो दिन आएको छु। कति चर्को घाम लाग्यो कि अनि पुरै पसिनै पसिना भएको छ। मैले यहाँ चारो, सानो बच्चाको लागि चारो बोकेको छु। यहाँ छाता पनि छ। अनि यो चारो चाहिँ अलि तातै छ, त्यही भएर चाहिँ म यहाँ एकछिन बसेको छु। उता गइहाल्यो भने चाहिँ बच्चाले चिच्याएर हैरान गराउँछन् साथीहरू, त्यही भएर एकछिन बसेर अनि यो सेलाएपछि जान्छु। अनि आज चाहिँ वैशाखको 3 गते, अनि ढिलै भए पनि सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि हाम्रो बङ्गुरको बच्चा चाहिँ चैतको त्यस्तै 5-6 गते लिएर आएको थियौँ। अनि लगभग अब चाहिँ दुई तिन दिनपछि चाहिँ उनीहरू पनि 1 महिना पुरा भए साथीहरू। अनि 1 महिनामा कतिको भएको छ म तपाईँहरूलाई देखाउँछु, अनि हेर्दै गर्नुहोला है त। अब चाहिँ म लागेँ, यो पनि अलिक सेलायो होला, यो यहीँ छोड्नु पर्यो। यो चारो चाहिँ लिगेर हिँडेको छु। ठुलो बङ्गुरहरू चाहिँ सुतिरहेको छन् अनि सुनसानले माले यहाँ बाहिर छ। अनि एक महिना त भएको छैन भन्नाले उहाँ पालेकोसँग चाहिँ 2 महिना, अनि हामीले लिएर आएको चाहिँ 1 महिना। 1 महिना हुनलाई अब अझै 2-3 दिन बाँकी छ। अनि के कस्तो भएको छ ए हेर्दै गर्नु होला है, कतिको ठुलो भएको छ देखाउँछु तपाईँहरूलाई 1 महिनाको। अनि हामीले लिएर आएको चाहिँ भन्नाले हामीले ल्याएको चाहिँ 1 महिना भयो के अरे, अनि उहाँ पालेकोसँग चाहिँ 2 महिना हुन्छ। अनि 2 महिनाको बच्चा चाहिँ कतिको भएको छ तपाईँहरूलाई देखाउँछु। अझै 2 महिना हुनलाई अझै 2-3 दिन बाँकी छ, पुरा त भएको छैन, तर पनि देखाउँछु तपाईँहरूलाई। चापी खोल्नु पर्यो, पुरै सुतिरहेछन् सुनसानले। आउने बेला भनेर थाहा छ कि यिनीहरूलाई, चिच्याउँछन् अब। के गरेको हो ए कुन्तीहरू यहाँ छन् यिनीहरू चाहिँ। र यो चाहिँ अब 2 महिना पुग्न लागेको छ, हामीले लिएर आएको चाहिँ 1 महिना भयो साथीहरू। हेर्नु खाना मागेर यो चाहिँ पाठो, दुईवटा पाठो हो, एउटा चाहिँ पाठो हो साथीहरू। यिनीहरू चाहिँ पल्टेर सुतेछन्। ओहो पुरै टाँसेर सुतेछ त हौ। यो दुईवटा पनि अब जेठमा चाहिँ बेच्ने होला हो साथीहरू। यो दुइटै हेर्नु न सँगै सुतेको, यो दुईवटा पनि जेठमा बेच्नेवाला बङ्गुर हो साथीहरू। अनि यहाँ चाहिँ छ चारवटा खाएर बल्ल बसेको रहेछ यिनीहरूले। के भयो अन्त उहाँ चिच्याएर। यो चाहिँ बच्चाको चारो हो साथीहरू, खाना दिन्छ भनेर यस्तो हुने। पख हौ, तातो छ, यता झुक्काएर दिनु पर्यो, दिनै दिँदैन, सबै उहाँ गएर बसेको हेर न। न यता ए के यहाँ उता दिन्छ भनेर। ओहो दाना राख्नै दिँदैन। ओ मजाले खान्छन्।
ओइ पुन्डे अन्त आँखा ढाकेर आँखा यत्रो ठुलो छ कि यिनीहरूको, यस्तो गर्नुपर्छ आँखा देख्नलाई। कति रिसाएछ हेरेको हो र। ओइ ऊ एउटा उहाँ चिसोमा सुत्न गएछ गर्मी भएर। ओ खाना मागेको। ओ हेलो, ए बिरलाई यहाँ राख्नु भएको रहेछ कि, पाठो लाउनलाई ल्याउनु भएको। म त कता गएछ एउटा बङ्गुर कता हराएछ भनिरहेको हौ। एउटा चाहिँ यहाँ छ। अनि यहाँ यो चाहिँ हाम्रो हिरोहरू, हिरो हो। कान यस्तो गर्नुपर्छ नि हिरोले। ऊ कान त छुनै हुन्न फेरि रिसाउँछ यो। त लडी लडी ऊ ऊ जुरुक्कै उचालेर फालिदियो त। ए ओ ओ ओ ओ ओ ओ यस्तो हुन्छ यिनीहरू। ऊ एउटा आयो एउटालाई उचाल्ने, पालै पालो हो। के गरेको, मिलेर नखाएर यस्तो हुन्छ। आमै ऊ कानमा टोके, टोक्ने होइन, गनगनाएको। यहाँ हेर्नु त यो दुईटा चाहिँ अब जेठमा। ओए कति चिच्याएको, के भयो? कानमा नटोक, यो त कानमा टोक्दिएर रातै बनाइदिएछ। अनि यो दुईटा चाहिँ अङ्कलहरूको दुइटै पाठो हो। यो चाहिँ कति मोटो भएको छ यो पनि। यो चाहिँ अब जेठमा बेच्ने भन्नुभएको छ अङ्कलले। यो बेच्दा चाहिँ यो सेतो चाहिँ एकदम ठुलो हुन्छ होला जस्तो छ हौ। 100 किलो त 100 किलो त जसरी पनि छ यो। अनुमान गर्नु होला कति किलो छ होला। अनि भोलि काट्ने बेलामा चाहिँ हुन्छ अनि कुरा। अनि हेर्नु न हौ, यो सेतो एकदम लामो छ कि ठुलो पनि छ। अनि यो पनि मोटो भएछ, दुइटै पाठो हो यो चाहिँ। अनि यो बेचेर चाहिँ अनि फेरि अर्को लिएर आउनुहुन्छ। यस्तै यस्तै छ हो साथीहरू। हाम्रो फार्ममा चाहिँ दिउँसो चाहिँ सुनसानै हुन्छ यहाँ, किनकि सबै गर्मीले घरभित्रै बस्छन् नि त। अनि बिहान बेलुका चाहिँ अब खाना दिन पर्यो, चारो दिन पर्यो, अनि सरसफाइ गर्नु पर्यो। अनि अलि रमाइलो हुन्छ बिहान बेलुका चाहिँ, दिउँसो चाहिँ एकदम सुनसान हुन्छ। म पनि अब जान्छु एकछिनमा। अनि हाम्रो बारी चाहिँ अहिले यस्तो छ पुरै। अनि हाम्रो चाहिँ यहाँको पुरै गोपीहरू पनि, बन्दा गोपी पनि पाकेर पनि खाएर पनि सकिसक्यो साथीहरू, खाली छ। अनि यहाँ चाहिँ मकै लगाउनु भएको छ। यहाँ चाहिँ लसुन थियो पहिला, लसुन चाहिँ सबै उखालेर मम्मीले चाहिँ साग र उस के अरे मकै रोप्नु भएको छ। अनि यो चाहिँ हाम्रो प्याज हो साथीहरू। अब चाहिँ यो प्याज पनि वैशाख जेठमा चाहिँ जेठतिर चाहिँ खन्ने बेला हुन्छ। ठुल्ठुलो भएको छ यो प्याज त, यतिको भएको छ हौ। हेरौँ भित्र कस्तो छ हौ। पात त राम्रै छ, अनि के कस्तो हुन्छ। अनि यता पनि पुरै मकै लगाउनु भएको छ मम्मीले। यस्तो चर्को घाम लागेछ कि यस्तै छ है साथीहरू। हाम्रोतिर चाहिँ बल्ल बल्ल पानी परेर अहिले चाहिँ बल्ल मकैहरू पनि राम्रो भएको छ। ऊ उता पारी मकैहरू लगाउनु भएको छ, अनि यता माथि पनि लगाउनु भएको छ आन्टीले। ओ हेलो, हेर्छ अझै बोलाए जस्तो, कुरा बुझे जस्तो गर्छ फेरि त। अब आयो अहिले त। के गोपीको पत्ताहरू ल्याएर राख्नु भएको रहेछ। यो चाहिँ यिनीहरूलाई दिन पर्यो, नास्ता हुन्छ। लौ ए त्यो अर्को त सुतेछ। ए सुती सुती खाने अरे, सुती सुती खाने हो। कान पनि यस्तो छ कि हेर्नु, कानले आँखै ढाक्छ अनि आँखै देखिँदैन। यस्तो गर्नुपर्छ हौ कान। आजभोलि चाहिँ ठुलो भएर यिनीहरू बाहिर निस्किन्न नत्र। ए सुती सुती खाएको हेर्नु, यत्रो भएको छ। यो पाठो हो। अब यिनीहरूले पुरै आफ्नो शरीरै धान्न नसक्दो रहेछन् अनि सुतिरहन्छन्। अर्को उठ्यो, गर्मी भएर उहाँ चिसोमा गएर सुतेछ। यस्तो गर्नुपर्छ हौ। ल खाऊ। यो भर्खर लिएर आउँदाखेरि यो दुइटा कति सानो थियो है, अहिले त यत्रो ठुलो भइसक्यो पुरै। कति महिना भयो यिनीहरू? असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, 8 महिना जति लाग्यो। ए भाग्ने होइन नि, धन्नै निस्केको। निस्कियो भने फेरि बाहिर निकाल्न, ए भित्र राख्नै सकिँदैन यो ठुलोलाई त। यस्तो ए एउटा पाठी एउटा पाठो हो यो चाहिँ। भ्लगमा चाहिँ अलि ठुलो नै देखिन्छ साथीहरू, अनि रियलमा चाहिँ अलि सानो नै हुन्छ। भ्लगमा चाहिँ अलिक ठुलो देखिन सकिन्छ है, त्यही भएर नझुक्किने होला, सबैको त्यही हो पालेपछि। अनि कोही कोहीले चाहिँ कति छिटो बढेको भन्नुभएको थियो। भ्लगमा चाहिँ अलिक ठुलो देखिन्छ कि साथीहरू, मोबाइलमा हेर्दाखेरि चाहिँ अलिक ठुलो देखिन्छ अनि रियलमा चाहिँ अलिक फरक पर्छ। ल खाऊ खाऊ खाऊ, सुती सुती खाएको हेर्नु, त्यो ज्यान धानै गाह्रो हुन्छ के अरे। यहाँ हेर्नु त मस्त सुतेको, सुनसानले सुतेछन्, कति माया लाउने गरी हेर्नु, सँगै सुतेको। एउटाले यहाँ खाँदैछ, तिनजना यहाँ सुतेछ मस्त, कति माया लाग्दो गरी सुत्यो। आँखा हेरेछ। सुत हौ, सुत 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 सुत। होइन त, अस्ति भर्खर पाएको 4-5 दिन भयो, कति ठुलो भइसक्यो। यसो भन पुन्टे। ऊ अर्को एउटा हेर, हेरेछ मोबाइलमा चाहिँ। ऊ मामु मम्मी यहाँ छ है, मलाई रिसाएर हेरेछ। ल जाऊ दुध खान। हेर कहाँ पुग्यो। यसको आमा चाहिँ यो दुईटा बाख्राले चाहिँ पाएको हो यो बच्चा चाहिँ। त्यो चाहिँ छोरी अनि यो चाहिँ माउ हो। अनि माउ छोरीले दुइटैले एकै दिनमा पाछ कि साथीहरू। यहाँ चाहिँ कति मजाले दुध खाछ हेर्नु, माउले चाहिँ उहाँ लैजान्छ भनेर दुध खाएको। उही ओ बहिनी
यो छुचुम्रो, यो छुचुम्रो, तेरो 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 आमाको।
दुध खान देऊ कि के भएर?
यसले खानै दिन्न, यसले खान दिन्न, यसले चाहिँ खान दिन्छ।
यो माउले दिन्छ?
अह,
ए धेरै भएर हो कि, यसको तिनवटा हो नि त, अनि त्यसको पनि एउटा मात्रै।
यसले र अर्कोले खान्छन्।
यो माउले चाहिँ तिनवटा पाएको अनि छोरीले चाहिँ एउटा।
ल यहीँ बस्नु, म दुध खुवाइदिन्छु।
भाग्ने होइन हौ, ऊ हेर्नु त ऊ। हेर्नु है साथीहरू बाख्रा। यो के हो, पाठो हो? चारवटै पाठो हो नि त, चारवटा छ। कति जाने हो दुध खाने? कति क्युट, कान कति लामो हुने रहेछ यसको। यस्तो
मम्मीले बेटा दिनुभएको के,
किन नि
खै किन?
भइहाल्यो। यहाँ चाहिँ नानी छ, हेलो भन हौ। यहाँ पुन्टु कस्तो मनपर्छ मलाई फेरि बच्चाहरू, जे चिजको नि बच्चाहरू एकदम मनपर्छ। ल जाऊ घर, हिँड म छोडिदिन्छु। एउटा त गयो, अगाडि गएछ ऊ, फुत्रुक भागेछ। यहाँ छ कति मजाले बसेको। आइज आइज छिटो, ल यहाँ बस है, पुच्छर लाग्यो। आइज छिटो छिटो।
भाग्न खोजेको। यो चाहिँ छोरीको बच्चा। के गरेको मुखमा हेर न के गरेको।
चाचो।
टाउकोले हान्ने मलाई यस्तो यस्तो गर्ने खेल्ने हो। ल जाऊ बाई, सुत है।
अब खेलेर यता एकातिर कुना गरेर बस्छ।
न्यानो खोजेर होला नि।
मम्मी झन्के।
हेर बच्चाहरू सबै सुत्न गयो। किन कराएको, भोक लाग्यो? दुइटैले एकै दिनमा पाएको साथीहरू यिनीहरूले चाहिँ। म चाहिँ अब चापी लगाएर घरतिर लाग्छु।